सबै नगर लगायत सम्पूर्ण वडा वडागत हिसाबले आएर दाना पानीको व्यवस्था गरिएको थियो। त्यसको अन्तरालमा पछि अलिकता ट्रसहरू बन्दै राखेको थियो। त्यहाँ भौतिक संरचना रहनुपर्ने गाईहरू पनि रहेको, भित्रबाट बाहिरबाट छरिएका गाईहरू एकीकृत भइरहेको थियो र 700 देखि माथि गाई थिए। अहिले हामीहरू त्यहाँ जान पनि अलिकता कम भएको छ। हामीलाई त्यहाँ भित्र जान त दिइँदैन। एकिन सङ्ख्या कति छ भन्ने मलाई पनि थाहा भएको छैन, होइन। र अहिले बाहिर यसो कहीँ गाई गोरुहरू यस्तो केही दुःख पाएको अवस्थामा देख्दाखेरि हिजो बिहान हामीले फोन गर्दाखेरि यही नन्दिनी गौशालामा भएको चिकित्सक टोलीसहित गएर त्यहाँ दबाई पानी गर्नुहुन्थ्यो भने अहिले त्यहाँ चिकित्सकहरू पनि हुनुहुन्न अरे र गौशालाको सङ्ख्या पनि छैन अरे भन्ने कुरा पनि हामीले सुनेको। भित्र एकिन त हामीले देखिएको छैन, हामीलाई भित्र जान त दिइँदैन। गौशाला सरसफाइ योभन्दा पहिला गरिएको थियो, त्यहाँ जबकि हामीलाई भित्र जान दिनेसम्मको अवस्थामा हामीहरू त्यहाँ गएर गौशालामा गएर सरसफाइ पनि गरियो। हाम्रो टोल विकास संस्थादेखि लिएर मन्दिर परिसरहरूका साथीहरू पनि गएर हामीले सरसफाइ गरियो। हाम्रो यो शिवनगर सामुदायिकका साथीहरू पनि सरसफाइमा सरिक हुनुभएको थियो र समग्र वडाबाट 19वटा वडाबाट गरिएको कार्य एकदम सराहनीय काम थियो। अहिले त्यहाँका गाई वस्तुहरू किन र कहाँ गएका छन्, कसरी बाहिर छोडिएछन् भने कसरी छोडियो, त्यहाँ भित्र हुल्दाखेरिको अवस्थामा कस्तो थियो र त्यसको अहिले प्रत्यक्ष यहाँ अरू जनमानसमा नि सोध्न सकिन्छ, होइन। र अहिले नेपाल हिन्दू धर्मको आस्थामाथि यहाँबाट गाईहरू हराए, गोरुहरू हराए भन्ने जुन हामीले तपाईँहरूबाटै मैले पनि जुन कुरा थाहा पाएँ, यो कुराको त एकदम ठुलो यसले कतिसम्मको भूमिका राख्छ त त्यो त अब अहिले अब उहाँहरूले खोज्नु होला, स्वयं मेयर साहबै त्यसमा प्रत्यक्ष संलग्न हुनुहुन्छ। त्यसभन्दा अरू त हामीलाई त्यति साह्रो जानकारी छैन, हामी भित्र जान पाइँदैन र यसको प्रत्यक्ष जवाफदेही त मेयर साहबै हुनुहुन्छ।